नेपाली कांग्रेसको सभापतिको जिम्मेवारीमा पुनः गगन थापा। प्रतिनिधि सभाका ज्येष्ठ सदस्यको राष्ट्रपति समक्ष शपथ, प्रधानमन्त्री र मन्त्रीहरूलाई महावीर पुनको सुझाव, इटहरीको पूर्वाञ्चल क्याफेमा भीषण आग लागि, मध्यपूर्वको तनाव हालसालमा साम्य नहुने अवस्था, लगातार घटिरहेको सुनचाँदीको मूल्यमा ठूलो वृद्धि, 8 जना नेपाली खेलाडी EU T20 league बेल्जियममा छनौट लगायतका समाचार समेटिएको आजको फ्रेस प्रेस बुलेटिनमा यहाँहरूलाई स्वागत छ। नमस्ते, म युनिस कोइराला। गगन थापाको राजीनामा केन्द्रीय कार्य समितिले अस्वीकार गरेपछि उनी पुनः नेपाली कांग्रेसको सभापतिको जिम्मेवारीमा फर्केका छन्। सानेपामा मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकमा उपस्थिति जनाउँदै उनले आफूभन्दा माथि कार्य समितिको निर्णय रहेको जनाएका हुन्। यसका साथै उनले 15औं केन्द्रीय महाधिवेशन गराउने जिम्मेवारी पूरा गर्ने समेत बताए। सोही बैठकमा सभापति थापाले भदौ अन्तिम साता महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गरेका छन्। आज बसेको बैठकले उक्त प्रस्तावमाथि छलफल गरी निर्णय गर्नेछ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आज आफ्नो पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति समक्ष केसीले प्रतिनिधि सभाको ज्येष्ठ सदस्यका रूपमा शपथ लिएका हुन्। यो समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रसभाका अध्यक्ष, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख लगायत अन्य उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। अब भोलि चैत 12 गते प्रतिनिधि सभाका अन्य सदस्यले केसी समक्ष शपथ लिने कार्यतालिका रहेको छ। महावीर पुनले प्रधानमन्त्री र मन्त्रीहरूबाट सुशासनको सुरुवात हुनुपर्ने बताएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पुनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै अबका दिनमा शासन प्रणालीमा देखिने भ्रष्टाचार, कुशासन, ढिलासुस्ती, नातावाद, कृपावाद जस्ता कुकार्यको अन्त्य प्रधानमन्त्री, मन्त्री, सांसद तथा अन्य उच्च सरकारी कर्मचारीहरूबाट सुरु गर्न सुझाव दिएका हुन्। उनले नवनिर्वाचित पदाधिकारीहरू यस्ता कुसंस्कारबाट टाढा रहनुपर्ने र नरहे जनताले गुल्ट्याउने चेतावनी समेत दिए। मकवानपुरको सामुदायिक जङ्गलको भित्री बाटोबाट करिब 171 किलो गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले मंगलबार बिहान लागु औषध गाँजा करिब 171 किलो 21 ग्रामसहित 20 वर्षीय युवालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मनहरीबाट खटिएको प्रहरीले भावरबाट मनहरीतर्फ आउँदै गरेको गाडीलाई जाँच गर्दा 27वटा प्याकेटमा रहेको उक्त परिमाणको गाँजा फेला पारी चालकलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। इटहरीको पूर्वाञ्चल क्याफेमा बुधबार बिहान भीषण आगलागी भएको छ। इटहरी उपमहानगरपालिका 6 मा रहेको क्याफे एवं आइसक्रिम पार्लरको भान्सा कोठाबाट आगलागी भएको हो। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार आगलागी अहिले पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। आगलागी कसरी भयो भन्ने बारे भने अनुसन्धान भइरहेको छ। सुरक्षाकर्मी र स्थानीयको सक्रियतामा आगो नियन्त्रणमा ल्याइएको। आगलागीबाट भएको क्षतिको विवरण भने हालसम्म सार्वजनिक भएको छैन। इरानले नन होस्टाइल जहाजहरूलाई स्ट्रेट अफ हर्मुजमा सुरक्षित रूपमा आवत जावत गर्न अनुमति दिने बताएको छ। सैन्य जहाज मात्र नभएर उक्त जलमार्गबाट आवत जावत गर्ने व्यापारिक जहाजमाथि समेत इरानले मिसाइल आक्रमण गरेकाले स्ट्रेट अफ हर्मुज ठप्प बनेको थियो र सँगै विश्वको 20% कच्चा तेल निर्यात पनि। तर मंगलबार इरानले युएनलाई पत्र लेख्दै युद्धमा इरानको विरुद्धमा नलाग्ने जुनसुकै जहाजलाई पनि स्ट्रेट अफ हर्मुजबाट सेफ प्यासेज प्रदान गर्ने बताएको छ। यो पत्रसँगै विश्व अर्थतन्त्रले केही स्थिरता हासिल गर्ने अपेक्षा गरिएको छ। मध्यपूर्वको तनाव हालसालमा साम्य नहुने अवस्था देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 5 दिने युद्धविरामको घोषणा गरे पनि इरान र इजरायलले यसको ठाडो उल्लङ्घन गरेको देखिन्छ। तेहरानले त ट्रम्पको उक्त घोषणालाई तेलको मूल्य घटाउन फैलाएको झुटो समाचार समेत बताएको छ। यसका साथै आज बिहानदेखि नै तेहरानमा ठूला बमबारीहरू देखिएका छन्। इजरायलले लगातार इरानमाथि आक्रमण गरि नै रहेको छ। इरानले समेत प्रतीकात्मक हमला जारी नै राखेको छ। यसरी हेर्दा मध्यपूर्व र विश्व अर्थतन्त्रमा हालसालमा कुनै स्थिरता नदेखिने निश्चित भएको छ। नेपाली बजारमा लगातार घटिरहेको सुनचाँदीको मूल्य आज भने ह्वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 14,600 रुपियाँले बढेर 2,88,500 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार सुनको मूल्य 2,73,900 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 4,920 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार 4,505 रुपियाँमा कारोबार भएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको घुँडाको शल्यक्रिया सफल भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत साम्बाले उनको शल्यक्रिया न्युजिल्यान्डमा सफल भएको जानकारी दिएकी हुन्। चिकित्सकको निगरानीमा भोलिदेखि रियाब सुरु हुने र चाँडै मैदानमा फर्कने उनले जनाएकी छन्। खाडी क्षेत्रमा उत्पन्न असहज परिस्थितिका कारण उपचारका लागि कतार जान नसकिएको अवस्थामा वैकल्पिक रूपमा न्युजिल्यान्डमै शल्यक्रिया गरिएको हो।
EU T20 league बेल्जियमका लागि 8 जना नेपाली खेलाडी छनौट भएका छन्। दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेलाई क्रमशः जेबी ब्रुज र लिएज रेड लायन्स टिमले प्री साइन गरेको थियो भने बाँकी 6 खेलाडीलाई हिजो ड्राफ्ट मार्फत अन्य टोलीमा छनौट गरिएको हो। आगामी जुन 6 देखि सुरु हुन लागेको यस लिगमा Faf du Plessis, Andre Russell, Shoaib Malik जस्ता विश्वचर्चित क्रिकेट खेलाडीहरूसँग नेपाली खेलाडीहरूले पिच सेयर गर्ने मौका पाउनेछन्।